अघि खानुभएको
टोइलेटमा बस। यहाँ खाना ल्याइदिएको छ, उठ्नु त, खाना ल्याएछ तातो तातो चिकन बिरयानी। आमामा मच्छर त। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू र रातिको समयमा एकजना बुढेसकालको बुवा हुनुहुन्छ र हामीले खाना लगिदिएछौँ र खासमा टोइलेटमा सुत्नु भएको रहेछ। हामी आउँ है त एकछिन रहेछ, यहाँनिर टोइलेटमा सुत्नु भएको रहेछ होइन, यहाँ आउनुहोस्। यहाँ चाहिँ रातिको अवस्था लगभग 9:30 10 बजे तपाईँले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। यही यस्तो अवस्था छ। छेउदेखि देखाउनुहोस् त, पर तपाईँको क्यामेरा लानुहोस् त। उहाँ चाहिँ यसरी सुत्नु भएको रहेछ, यसरी सुत्नु भएको रहेछ। यहाँ चाहिँ मैले दिउँसो खाना ल्याइदिन्छु है भनेको थिएँ, तर पनि रात पऱ्यो क्या, धेरै रात पऱ्यो। प्रेसर यो खाना थोरै है ल्याएछ, बाबाले उठाउनुहोस् त। यहाँ तातो तातो ल्याएछ। यहाँ यसलाई चाहिँ के भन्छ नि, विदेशको चाहिँ चिकन बिरयानी भन्छ, यहाँ चाहिँ के भन्छ यो उठाउनुहोस् त।
अघि मैले दिएको थिएँ।
उठ्नु त, खाना ल्याएछ तातो तातो चिकन बिरयानी। आमामा मच्छर त।
अघि मैले चिउरा
पानी कहाँ छ?
पानीको बोतलमा कहाँ छ?
चिकन बिरयानी चाहिँ ल्याएको हो खासमा।
ए यहाँ यो पानी हो,
आमामामा प्लास्टिक
त्यो पानी बोतल त्यहाँ छ बुढा।
हो, तातो न तातो छ खाना है।
अब बाबा ऊ त्यहाँ छ पानीको बोतल,
मैले नयाँ जुत्ता दिएको थिएँ, पेन दिएको मैले नै। मलाई अस्ति कामले आउनुभएको छ, त्यहाँनिर सुत्नु भएको छ कि रातभरि दौड बाहिर म भएर अनि ओर्ने दिएको।
पहिला आउनु यहाँ बोतल ल्याउनु, बोतल यो भरेर ल्याइदिन्छु तपाईँ पानी।
पानी त
ल्याउँछु पानी ल्याइदिए, ल्याइदिए, ऊ पानी भइदियो।
आमा मच्छर त दह्रो टोक्दछ नि त। आमामामा
टोक्छ नि।
हे त जुत्ताको हालत
यहाँ खाना छ, यहाँ खाना छ, खाना खाने अनि
जुत्ताको लेस कहाँ पुग्यो खोइ?
होइन। तपाईँको उधार हुन्छ कि, तर सत्य बोल्नु पऱ्यो क्या उहाँले सत्य
अब सुत्ने।
नयाँ राम्रो बस्नु पऱ्यो म चाहिँ, लुगा फेर्नु, नयाँ राम्रो बस्नु।
होइन, त्यसो होइन। लु त्यहाँ हेर्नु त, यहाँ उघार्नु त।
फालिदिएको छु मैले, हेर्नु न।
अब यहाँ चाहिँ मजाले
त्यो छ हौ
उघारिदिनु त त्यहाँ। प्रेसर एकदम तातो न तातो ल्याएको छ ऊ, एकदम 3 पिस 4 पिस चिकन बिरयानी 4 पिस भन्दा नै बेसी छ होला।
अघि हात धोइदिएको मैले सबै पानी लगाएर।
अब यो चाहिँ तातो खाने। अनि अब के भन्छु भने म चाहिँ आमामा मच्छरले टोकेर यो टोइलेटमा
ए भाइ पानी बरु त्यहाँ सुत्दा हुन्थ्यो नि भनेर त्यहाँ सुत्नु भएको भए हुन्थ्यो।
पानी।
होइन, टोइलेटमा पो सुतिरहेको छ त।
अस्ति त्यहाँ सुत्दा
यस्तो टोइलेटमा हेर्नु न, यहाँ माथि हेर्नु त,
होइन यहाँ टोल विकास भवनमा सुत्नु भनेर पहिला भनेको, अब यी बुढो यहीँ नसुती नसोध्नु।
मैले त ओछ्यान लगाइदिएको थिएँ, मैले अस्ति
यो टोइलेटभित्र सुतिरहेको छ।
त्यहाँ ओछ्यान पनि सबै लगाइदिएको, त्यहाँनिर सबै लुगाहरू पनि
तर होइन,
लगाइदिएको त मैले अस्ति।
ल्याइदिएर उ गर्नु
यसो नि त बुढेसकालमा ओत त लाग्नुपर्छ।
ओत लाग्नुपर्ने हो, ठिकै हो
तर
अब किनभने टुसारो फल्छ होइन यो रातिको समयमा।
कि। अब
बाबाले सत्य भन्यो भने उद्धार हुन्छ। म देवेन्द्र लिम्बूकोमा पऱ्यो भने उद्धार त हुन्छ, तर उहाँको के हो होइन, मगर भन्नुहुन्छ।
हुन्छ त्यही त, अलिक दिमाग गएको छ कि।
के मगर है हजुरको नाम? के मगर? के मगर? ए ऊ खाना।
यहाँ खाना खाना, अब अलिक सिधाएर बस्नु
आमामा यो प्लास्टिक कतिवटा प्लास्टिक लिएर हिँडेको।
ल
लु लु खानु त, ऊ खाना, लु खाना खानु त, यो खाना खानु त।
ल खाना खानु पहिला।
तातो तातो छ, हात नधुने, तातो छ नि त।
हात अलिअलि धुनु नि, अघि धोएको छ, होइन अघि धोएको छ, मजाले निमाटेर निमाटेर धोएको हात।
अब उहाँको बिचारले खान्छ नि, के गर्नु। अब यो टोइलेटमा सुतिरहेको छ बिचरा। चिकन तिन यो चाहिँ प्रेसर के भन्छ यसले हाम्रोमा चाहिँ चिकन बिरयानी भन्छ।
चिकन बिरयानी भन्छ, इन्डियन खाना हो।
यहाँ पाउँदो रहेछ माथि, अनि किनेर ल्याइदिएको थिएँ। मिठो छ। अहिले मैले दिउँसो भनेको थिएँ नि त, म तपाईँलाई खाना ल्याइदिन्छु भनेको थिएँ, पत्याउनु भयो मलाई?
अस्ति चङ्केले कपाल काटिदिएको हेर्नु किन तर कपाल।
अहिले दिउँसो भनेको थिएँ कि थिएन? उहाँले पत्याउनु भएन। तर अलिकति यहाँ टोइलेटको खुसबुसी आइरहेछ,
यो चाहिँ नभएको त्यहाँ बस्नुभन्दा त्यहाँ बस्नु मान्नु भएन। अब
मच्छरले टोकिरहेछ। कति हो कति हो
व्यवहारिक भयो क्या, बुढा मान्छे अब कोही मान्छेहरू पनि छैन, एकदम अब सम्पर्कमा पनि ल्याउन सकिएको छैन।
बेबारी छ। खानु खानु
अब यसलाई नै ढलाइ गरिदिनु पर्छ होला भाइ, यहीँ बस्नु पर्दैन।
कहाँ उहाँको मान्छे खोज्नुपर्छ नि, मान्छे के भन्नु कहाँ गाह्रो हुन्छ नि।
होइन, यहाँ उहाँको मान्छे चाहिँ हामीले खोज्नुपर्छ। तपाईँको नाम के हो? हड्डी नखानु, हड्डी नखानु, हड्डी सबै खानु हो, भोक लागेको छ नि।
खाना त दिइरहन्थ्यो, खाना खाइरहन्थ्यो होइन।
बोला
त्यस्तो छैन। बुढा अस्ति चाहिँ धरापै थियो होइन, आउँदाखेरि चाहिँ
गिलास मैले दिएको गिलास यहाँ छ,
यो पानी यहाँ छ है, पानी।
यहाँ हो। थाल गिलास दिएको नि त मैले अघि, चिउरा सब्जी एक थाल दिएर अनि खुवाएर गएको म।
तपाईँको नाम के हो
राम्रो भन्नु।
मेरो नाम उयो
भन्नु त? मसँग नडराउनु क्या, म अघि पनि आएको थिएँ, हजुरलाई खाना ल्याइदिन्छु भनेको थिएँ, तपाईँले याद गर्नुभयो कि भएन?
होइन,
खै ल्याइदिनुहुन्छ र भन्दै उहाँले।
तपाईँको नाम के हो सुनाइदिनु नि त एकचोटि।
त्यो भिडियो पनि हेरेको छ कि।
बाजे तपाईँको नाम के हो भनिदिनु न एकचोटि।
हजुर,
हामी त माया पो गर्छौँ त
मेरो नाम हो,
मान्छेले। यो त कति 240 रुपियाँ त पर्छ, 240 रुपियाँ खान नपाएर मान्छेले कस्तो हुन्छ होइन? त्यही अवस्था मेरो धेरै दिमागमा खेल्यो कि। तपाईँको नाम भन्नु त,
मेरो नाम
भन्नु न भन्नु, म त माया गर्छु नि त, यस्तो तातो भात ल्याइदिएँ हो कि भन्नु त?
हो, हो,
माया गरेको होइन, माया त गरेको नि। तपाईँको नाम भन्नु न, उद्धार गर्छु तपाईँलाई होइन।
मेरो नाम
भोलि पनि ल्याइदिन्छु, बिहान पनि ल्याइदिन्छु, दिनकै ल्याइदिन्छु यो म तपाईँलाई। भन्नु त।
यो कपाल काट्ने मान्छेलाई चाहिँ पुरस्कार दिनु पर्यो।
साढे काटिदिनु पर्ने सबै।
मानेन नि त।
मासु छ यहाँ, पिसे पिस सबै यो।
ए
टक्कले नुहाइदिन्छ खोलामा लाग्यो, भागेर आयो।
अब भोक लागेपछि मान्छेको सबैको त हो नि होइन, चाहना त्यही हो। मिठो छ?
मेरो हजुर,
बाजे तपाईँको नाम के भन्नु न एकचोटि।
मेरो नाम
तपाईँको नाम के हो भन्नु त एकचोटि बाजे। काङ्की भनिदिनु न।
नबोल्नु न तपाईँ, पर के बोलेको बोलेको गर्नुहुन्छ। खानु खानु खानु, पानी यहाँ छ, पानी खाने?
अलि
तपाईँ चाहिँ लिम्बू हो? लिम्बू हो?
लिम्बू होइन,
को हो तपाईँ चाहिँ?
राधे। मेरो नाम कान्छा
कान्छा के भन्नु त? घर कहाँ हो तपाईँको? ठ्याक्कै भन्नु त।
इटरी हो,
अघि दिउँसो कि इटरी भन्छ उहाँले।
इटरी नै भन्छ नि,
अस्तिदेखि त्यही हो।
इटरी कहाँनिर हो तपाईँको घर? नजिकै। इटरी कहाँनिर हो इटरी भन्नु त?
इटरी नै हो मेरो नामै त
तपाईँ कति दाजुभाइ कति दिदीबहिनी हुनुहुन्छ? बुवाको नाम थाहा छ?
नाम छ।
के बुवाको नाम चाहिँ के रहेछ नि?
बुवाको नाम चाहिँ अब बुवाको आमा खसिहाल्नु, अब बुवा आमा उतातिर गइहाल्नु भयो, बाटोमा जानुभयो
कता जानुभयो? ए श्रीमती पनि छ तपाईँको?
हुनुहुन्थ्यो
ए के हो नाम श्रीमतीको चाहिँ के रहेछ?
आमा
खानु खानु न, खानु खानु, भोलि पनि ल्याइदिन्छु ल, भोलि पनि ल्याइदिन्छु, सधैँ ल्याइदिन्छु म।
हुन्छ।
श्रीमतीको नाम चाहिँ के रहेछ? खानु मजाले खानु, तातो तातो छ, भर्खरै त्यहाँदेखि ल्याएको हो। तपाईँ नडराउनु, तपाईँले राम्रो भन्नु भने उद्धार पनि हुन्छ। किनभने अब यो टोइलेटमा बसिरहनुपर्छ, धेरैले माया गरिरहेको छ, यहाँ गाउँ बस्तीले माया गरेको छ। यो चाहिँ इटरी 10 हो होइन, प्रेसर इटरी 10 बरगाछी होइन, हाम्रो प्रेसरको घर छेउमा तपाईँ चाहिँ 6-7 दिनदेखि यहाँ टोइलेटमा बसिराखेको हामीले सूचना पायौँ।
हजुर।
अब के हो कसो हो भन्ने थाहा छैन। अब यस्तो व्यवहार चाहिँ हामीले देख्नु पनि सकिन्न, हेर्नु पनि सकिन्न।
सकिनँ म।
अब यहाँनिर अघि आउनुभयो अनि बेलुका बेलुका चाहिँ धेरै मान्छे आउनु हुँदछ अनि म आएको थिएँ अनि म गइहालेँ।
हजुर।
अनि तपाईँले म बेलुका खाना लिएर आउँछु है भनेको म चाहिँ हो है, बेलुका मैले भने नि खाना लिएर आउँछु म, तर 8-9 चाहिँ बज्छ होला मेरो चाहिँ भनेको थिएँ मैले, किनभने मेरो पनि काम त्यस्तै छ, पछि पछि थाहा हुन्छ तपाईँलाई।
हो हो हो।
अनि तपाईँको श्रीमतीको नाम चाहिँ के रहेछ?
श्रीमती भन्छन्।
के हो श्रीमतीको नाम चाहिँ? पक्कै श्रीमती त होला नि त, श्रीमती त हुन्छन्। बुढी हो, बुढी रहेछ नि, बुढी।
बुढी हो।
के हो उसको नाम चाहिँ? याद गर्नु त, के रहेछ बुढीको नाम? छोराको नाम के हो? छोरीको नाम के हो? दाइको नाम के हो? भाइको नाम के हो? दिदीबहिनी पनि होला, हुन्छ नि त होइन र? के रहेछ त? के भन्नै नमिल्ने हो कि? हामी त फेरि तपाईँले सहयोग गरिहाल्छौँ यहाँ। तपाईँले माया नगरेको भए यसरी ल्याउनु थियो हामीले, होइन होइन, के कसो यो भन्नु त एउटा न एउटा भन्नु त तपाईँको भोलि न पत्ता लगाइहाल्छ। इटरी इटरी भन्छ, इटरी त यो त नेपालको 8औं सहर हो इटरी त। अब इटरी त कतिजना छन् होइन र? भन्नु त लु, पहिला के भन्नुहुन्छ, श्रीमतीको नाम भन्नुहुन्छ कि छोराछोरीको नाम भन्ने?
छोराछोरी आउँछ खोइ
कतिजना थियो छोराछोरी चाहिँ?
है,
कतिजना थियो
तिनजना थियो खोइ के के हुन्थ्यो नि त्यो पनि बिर्सेँ।
छोरा? कतिजना थियो छोरी? कतिजना थियो? तपाईँ चाहिँ कुन जिल्ला हो भन्दा? जिल्ला चाहिँ इटरी त होइन, सुनसरी हो यो इटरी त। त्यो भन्दा ठ्याक्कै उहाँले भन्नु सक्नु भएन, नत्र उधारो हुन्थ्यो क्या, भन्नै सक्नु भएन।
छोराछोरीको नाम चाहिँ हुँदैन।
होइन, उहाँको श्रीमतीको नाम मात्रै भने पनि थाहा हुन्थ्यो क्या भोलि। केही हुन्न क्या तपाईँलाई, म छु त। तपाईँको श्रीमतीको नाम के भन्नु त? श्रीमतीको नाम ठ्याक्कै भन्नु, तपाईँले नरहे भन्नु भोलिपल्ट होइन। अनि तपाईँको छोराछोरीको नाम भन्नु। तपाईँको नाम चाहिँ के हो खासमा?
मेरो नाम श्याम, श्याम हो,
श्याम के हो?
श्याम थापा मगर।
हो कि नि भनेर श्याम कान्छा थापा, कान्छा श्याम थापा मगर भनेको थियो। जहिले पनि श्याम थापा मगर भनिहाल्छ। घर चाहिँ कहाँ रहेछ नि?
खै
घर चाहिँ कहाँ रहेछ? म पानी
इटरी भनेको गाउँ, इटरीको कुन गाउँ?
अनि घर चाहिँ कहाँ रहेछ? ल पानी खानु, पानी छ, पानी छ, पानी छ, खानु हुने? माया गरेको
अहिले
हामीसँग डराउनु भएको यत्रो, अनि हामीले तपाईँले माया गरेर यस्तो ल्याएको छौँ, डराउनु भयो छैन नि होइन?
होइन होइन
डराएको? भोलि पनि ल्याइदिन्छु म, जहिले ल्याइदिन्छु, बिहान बेलुकै ल्याइदिन्छु।
छैन।
तपाईँले तर भन्नु न, तपाईँको के रहेछ कसो रहेछ? श्याम थापा मगर त भन्नुभयो नि त उहाँले, कि त श्याम थापा अरू होला न तपाईँको नाम? खानु पानी कति वर्ष पुग्नुभयो तपाईँ?
म बसेको 4 वर्ष भयो।
हजुर कति
4 वर्ष खोइ कति भन्थ्यो बिर्सेँ।
बेसी भयो? तपाईँको घर त थाहा होला नि त, अलिअलि घर त थाहा होला। यो पानी यहाँ छ है, यो पानी होइन, यो के हो?
पानी
यो के हो? यो चाहिँ के होला?
यो
के होला यो चाहिँ?
खोइ यसलाई के भन्छ?
भन त, यो के हो? गाह्रो छ यो।
छोराछोरीको नाम चाहिँ,
छोराछोरीको नाम भए अलिकति छिटो हुन्थ्यो। अब यस्तो टोइलेटमा
छोराछोरीको नाम चाहिँ के हो का भन्नु त? उहाँहरूले सम्पर्क गराउँछ तपाईँलाई।
के हो भन्नु त?
खोइ सानो सुनायो खोइ कति
दाजुको नाम थाहा छैन? तर पक्कै नि अब मेरो चाहिँ अब धेरै भिडियोमा खोजी
तपाईँलाई नि अलिकति सम्झाएर बुढोसँग अलिकति मिल्ने मान्छे छ यहाँ हाम्रो एकजना लुङ्गै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक हेर्नु लाउनुपर्छ। मैले अघि पनि भने, अघि होइन हिजो पनि भने, तपाईँलाई पत्ता लगाउनु बरु म पुर्याउँछु, कहाँ छ के छ केही थाहा छ भने भनेको, अब त्यही अलिक पत्ता लागेन कि
यस्तो त बिजोग हो। अब यो हिसाबले त तन्दुरी केटा पनि यो यस्तो टोइलेटको उमा त मर्छ, धेकेर त मर्छ ल।
म त बुढो यहाँ अब त्यहाँ पर सुतेको, त्यहाँनिर चिसै भएर होला यता आयो। अब आएपछि
हो कि प्रेसर भन्नु त? जस्तै 16 वर्ष पन्ध्री केटा पनि यस्तो टोइलेटको यहाँ बस्दाखेरि मर्छै मर्दैन, एकै रातमा मर्छ, एकै रातमा।
लुगाहरू पनि टन्नै थियो, फेरि बुढो टोइलेट चाहिँ अब त्यो लुगामै गर्दो रहेछ कि, समस्या छ, बुझ्नुभयो नि, त्यो समस्या छ क्या। आफू त्यो टोइलेट आएको पनि खाएकै नहोला जस्तो
तर ओढ्ने त अहिले खासै छैन।
नहुने, ओढ्नेहरू अस्ति सबै दिएको थियो लुगाहरू कता कता अब
उहाँ छ हौ, उहाँ छ।
कहाँ छ
कहाँ
ऊ निर्वाणकोमा छ।
कता कता राख्यो, सिरक दिएको थियो, सबै कुराहरू थियो।
अँ, सिधाको छेउमा।
ओ त्यत्रो भात खाइसक्यो अनि कस्तो भोक लागेको छ यहाँ ल्याउँ त। यत्रो
खानेकुरो दर खान्छ
होइन, खानेकुरा त दिइरहेको छ, खाइरहेको।
दर खाना रहेछ क्या खाना चाहिँ, यत्रो खाइरहेछ खाना चाहिँ, फेरि त्यत्रो ल्याएको त्यत्रो खाइसक्यो,
अस्ति मैले पनि ल्याइदिएको खाएको।
यसरी खाँदैछ क्या खाना चाहिँ।
त्यही टोइलेट गरेकोहरू चाहिँ थाहा नहुँदो रहेछ बुढो
होइन त्यही त नि, भात पनि खाना छ नि, भात मान्छे नै यस्तो टोइलेटमा सुत्दाखेरि लगभग लगभग 16 वर्षको मान्छे नै मर्छ क्या यस्तो।
खान्छ।
तर उहाँ चाहिँ अहिलेसम्म
कहाँ अस्ति आउँदाखेरि त अहिले फर्केको हो नि बुढो, फर्केको हो नि।
हो
पहिला त नि त्यो त लाग्दै थियो त्यो। यहाँ खानाहरू अब यहाँ पल्लो लाइनमा जान्छन्, त्यहाँ पनि दिन्छ बुढो मान्छेलाई। अब त्यो छ, तर उहाँको मान्छे चाहिँ पत्ता लगाउनु पाएदेखि चाहिँ राम्रो हुन्छ।
यस्तोमा त रातभरि काँपेर हुन्छ।
होइन, भात गेम के गेम खाइरहेछ, यो भात हामी त सक्दैनौँ, उहाँले खाइरहेछ हेर्नु नि त, अन्दाजले नै खाइरहेछ। तर उहाँले थाहा छ परिवार भन्नु नचाहेको हो कि अथवा अलिकति त्यहाँ बुढापाकालाई यसो यताउता गरेर गरौँ न, उदार हुन्छ कि ल, नत्र भने के कसो होला। अब यसरी त हुँदैन त, मानवता हो, सबैको जिउने अधिकार हुन्छ होइन। अब के भन्नु यहाँभन्दा उपरान्त के भन्नु? तपाईँको श्रीमतीको नाम थाहा छैन?
थाहा थियो, थाहा त थियो। त्यो सुरुमा कहिले खोइ कता कता जानुभयो
कहाँ जानुभयो?
खै कता जानुभयो त्यो त्यति।
अनि तपाईँको दाइ भाइ त थाहा होला नि त, बाउको नाम के हो, बुवाको नाम के हो?
बुवा आमाको चाहिँ पहिले सुरुमा जानुभयो,
तर नाम त थाहा छ त, नाम के हो?
स्वर्ग जानु।
नाम चाहिँ के हो?
त्यही त भन्दैछु त, त्यतिखेर दाजु भाउजूको जानुभयो सुरु
स्वर्गमा त जानुभयो नि त, नाम त होला नि त। स्वर्गमा नजाने त को छ? हामी सबै जान्छौँ, एकैचोटि जान्छौँ। के तपाईँले भन्नै नचाहेको हो कि
होइन,
भनेर नचाहेको के हो?
खै दाजु भाउजू भने खै के
बोली कडा छ है फेरि।
कडा छ नि बुढो, कहाँ थियो हाम्रो लुङ्गालाई ढुङ्गाले हानेछ नि, तिमीलाई
भन्नु न भन्नु, तपाईँ हामी त एउटै हो नि त नि, त्यसरी नरिसाउनु। तपाईँलाई म बिहान बेलुका म यसो ल्याइदिन्छु खाना, तपाईँले उधार पनि हुन्छ नि त।
हो।
कति वर्ष पुग्नुभयो अन्दाजमा?
80 वर्ष पुग्नुभयो? 80 त होइन, यसो हेर्दाखेरि त्यस्तै 70 68 65 त्यस्तै होला होइन?
होइन, त्यस्तै हो।
त्यस्तै
त्यस्तै होला।
खाने भने बुढो तगडा छ नि, खाएर चाहिँ राम्रोसँगले गरेर बस्यो भने बुढो तगडै छ कि।
होइन, म किन ल्याउनु? अनि तपाईँ भन्नै हुन्न, आफ्नो श्रीमतीको नाम भन्नु न। हामी जहिले ल्याउँछु यो खाना त, म भोलि पनि ल्याउँछु, बिहानै उठ्ने बित्तिकै ल्याउँछु कि, अनि बेलुका ल्याउँछु, दिउँसो पनि ल्याउँछु। तपाईँको श्रीमतीको नाम भन्नु, तपाईँको छोराछोरीको नाम भन्नु न, तपाईँ कहाँ हो के हो त्यो भन्नु न।
अनि आउँछ नि।
भन्नुहुन्छ कि हुन्न त
भन्नु भन्नु छोराछोरीको नाम के रहेछ?
नि काका? भन्नु न,
यता यसो यो यता के यसो निकाल्नुपर्छ पानी, यता माथि के यसो निकाल्नुपर्छ।
भन्नु न काका। काका छोराछोरीको नाम भन्नु न।
छोराछोरी त्यो बेला पढ्दै थिएँ, पढ्दा पढ्दै फेरि गर्दा गर्दा
पढ्दै थिएँ, कतिमा पढ्दै थिएँ?
खै कतिमा थिएँ पनि,
कुन स्कुलमा पढ्थ्यो? स्कुलको नाम भन्नु त,
खै केमा केमा थियो
बुढोले धेरै लुकाइरहेको छ है कुरा,
होइन।
नाम भन्नु त, नाम।
हेर्दै अब बुझ्दै लुकाइरहेको छ। त्यसरी नलुकाउनु क्या, तपाईँ जति लुकाउनु भयो कि तपाईँको बुढेसकाल त्यतिकै सकिन्छ। हामीले तपाईँलाई गिज्जा गरेको होइन, तपाईँलाई उद्धार गर्नु खोजेको हो। कुनै कानुनीमै लडाइँ लड्नुपर्छ भने पनि त्यसमा कानुनी लडाइँ पनि त्यहाँ हामी गरिदिउँला। म देवेन्द्र लिम्बू हो होइन, म गरिदिउँला। कस्तो के छ, कता कहाँ के पर्नुपर्छ होइन, त्यो म गरिदिउँला। त्यो संविधान अनुसारले त्यो दिए अनुसार चाहिँ त्यो कानुनी लडाइँ लडिदिउँला। तपाईँ नलुकाउनु क्या, यस्तो कुरा लुकाउनु भयो भने तपाईँ आफै यसरी बिजोगै हुनुहुन्छ। अब यो टोइलेटमा हेर्नु त बिजोग भएन यो। तपाईँले भन्नु चाहिँ सक्नुहुन्छ क्या, ट्यालेन्टै हुनुहुन्छ क्या, तपाईँ आफै लुकाउनुहुन्छ, त्यसरी तरिकाले हुँदैन नि त। अब खाना त यत्रो खाइसक्नुभयो, म त मायाले त्यो चाहिँ ल्याइदिएको तपाईँले, भोलि पनि ल्याइदिन्छु, पर्सि पनि ल्याइदिन्छु, जहिले ल्याइदिन्छु तपाईँलाई त। तर आफ्नो विचार राख्नु, नडराउनु होइन, हो कि भन्नु त? सबै मान्छे नराम्रो हुँदैन नि त, राम्रो पनि हुन्छ नि त, हो कि भन्नु न? के नराम्रो मात्रै हुन्छ बुवा? राम्रो मान्छे नै हुन्छ नि त। विचार सुन्न थाल्नुभयो क्या,
छोराछोरीको नाम भन्नुहोस् त काका, सम्झेर भन्नु त।
त्यत्रो खाना खाइसक्नुभयो, म छक्कै पऱ्यो। उहाँको विचारमा केही छ क्या मनमा, त्यसरी नडराउनु क्या। अब म को भनेर पनि भोलि पर्सि तपाईँले फेरि खोजिराख्नु पर्ने हुन्छ। तपाईँको त्यस्तो अप्ठ्यारो छ भने पनि भन्नु, त्यो कानुनी विषयमा म लडिदिउँला, होइन भने सामान्य हो भने पनि तपाईँको नाम भन्दा केही फरक पनि पर्दैन, हो कि भन्नु त? रहेछ सामान्य मान्छेको उमेर गइसकेपछि के कुराहरू अन्डरस्ट्यान्डिङ हुन्छ सबै कुराहरू होइन, सबै कुरा त राम्रो त हुँदैन नि त, त्यसमा ऊ पनि हुन्छ। के कसो बुवा? लु हेर्नु त, ठ्याक्कै सक्यो होइन, बोल्दा बोल्दा सक्यो। लु हेर्नुहोस् त दर्शक पनि हो, उहाँले सिक्दै सक्नुभएछ। उहाँले अलिकति खोल्नु चाहेको छैन। मिठो भयो, मिठो भयो। तपाईँको छोराछोरीको रुइरहेको छ, रुइ पो राखेको छ, नरुनु न, रुइरहेको छ।
बाजे त अब
ल हामी गयौँ, ल भोलि भेटौँ, ल ल
हुन्छ
सम्झिनु ल, भोलि भन्नु ल, भोलि काका,
ल भोलि भनौँ ल।
हुन्छ
तपाईँको लागि हाम्रो राम्रो मान्छे हामी, त्यस्तो नभन्नु ल। लु गयौँ, ल खाइसक्यो, ल।
हुन्छ
भोलि छोराको नाम सम्झेर भन्नु ल,
हुन्छ।
सम्झिनु आज।
अनि बिहानै सम्झिनु ल उठेर, भोलि सोद्धा भन्नु, अनि खाना फेरि आउँछ ल।
हजुर, हुन्छ हुन्छ।
ल ल के गर्ने, मान्दैन कि
अब यस्तोमा अब टोइलेटमा रुइरहेको छ त्यो भन्नु चाहिँ।
ल यो बाजु ओढ्नु ल।
लु त्यो ओ लु ओ दिदीले ल्याइदियो, लु ओढ्ने चिज पनि ल्याइदियो बिचरा।
अस्ति ल्याएको थियो, कहाँ पुऱ्याएको थियो बुढोले, टोइलेट गरिहाल्दैछ।
उहाँ छ
कस्तो
निर्वाणकोमा।
अन्तिममा मान्छे भावुक भयो क्या,
मजाले ओढ्नु ल।
त्यहाँ के न के छ क्या त्यहाँ।
छोराहरूले नभन्नु भनेको हो कि
त्यही त के भनेको छ होला क्या त्यो भन्दाखेरि के हुँदैन नि त, हामी छौँ नि त यहाँ त यस्तो टोइलेटमा बिचरा।